हेलो साथीहरू, सन्चै हुनुहुन्छ? यस भिडियोमा हजुरहरूले लाइसेन्स सम्बन्धी ए टु जेड जानकारी पाउनुहुन्छ है। सबै जानकारी यस भिडियोमा समावेश छन्। जसरी बाइक चलाउनको लागि लाइसेन्सको आवश्यकता पर्छ, त्यसरी नै नेपालमा सरकारी शिक्षक बन्नुभन्दा अघि हजुरहरूलाई लाइसेन्सको आवश्यकता पर्छ है। लाइसेन्स बिना कुनै पनि नेपाली व्यक्ति सरकारी शिक्षक बन्न सक्दैन है साथीहरू। खरिदार, नायब सुब्बा जस्तो यसको पनि प्रथम पत्रको इक्जाम हुन्छ है। जम्मा 50 क्वेसन आउँछ, 25 मिलाई लाइसेन्स हातमा आउँछ, 25 भन्दा कम मिले लाइसेन्स आउँदैन, अर्थात् फेल हुन सक्नुहुन्छ। यसमा पास हुनको लागि 25 प्लस मिलाउनु पर्छ है। ल, यो त बुझिसक्नु यसको परिचय। अब फर्म कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, कहाँ पढ्ने, किताब कुन किन्ने, यो पनि प्रश्न हजुरहरूले सोधिरहनुहुन्थ्यो। यसको पनि उत्तर सुन्नुहोस् है। आयोगले एउटा माविको फर्म खुलाउँछ, एउटा निमाविको। मावि भनेको हाई लेभलको, निमावि भनेको त्योभन्दा एक लेभल तलको। अबको एक महिनापछि माविको फर्म खुल्छ, त्यसको एक महिनापछि निमाविको फर्म खुल्छ है। बुझ्नुभयो कि नै? पहिला माविको, त्यसपछि निमाविको। अब फर्म मात्रै खुलेर हुँदैन है। यदि नयाँ साथी हुनुहुन्छ भने सुन्नुहोस् ध्यान दिएर। फर्म प्रत्येक वर्ष खुल्छ, फर्म भन्ने लाखौँ हुन्छन्, तर पास हुने सङ्ख्या एकदम न्यून हुन्छ है, नाकको बराबर हुन्छ। अब आफै विचार गर्नुहोस्, इक्जाममा क्वेसन कस्तो आउँछ। टिचिङ लाइसेन्समा त्यत्रो विद्यार्थी फेल हुनुको एकमात्र कारण के हो भने उनीहरू फर्म खुलिसकेपछि बल्ल तयारी सुरु गर्छन्। हो, मेन कारण चाहिँ यही नै हो है। फर्म खुलिसकेपछि तयारी सुरु गर्नु, तयारी सुरु अहिलेदेखि नै गर्नुपर्छ है। फर्म जहिले पनि खुलोस्, तयारी अहिलेदेखि गर्ने हो, लङ टर्म पढ्ने हो। एक महिना पढेर कोही पास हुन सक्छ हो? यस्तो चाहिँ हजुरहरू गल्ती नगर्नु है। यदि हजुरहरू पनि लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ, सरकारी शिक्षक बन्ने सोचमा हुनुहुन्छ भने आजदेखि पढ्नुहोस्। फर्म खुलेपछि पढ्नुहुन्छ भने तयारी आधा मात्र हुन्छ है, आधा हुँदैन, पुरा तयारी चाहिन्छ पास हुनको लागि। यो स्कुलको इक्जाम होइन, एक महिना पढ्यो पास। यसमा पास हुन 3-4 महिनाको राम्रो गहिरो तयारी चाहिन्छ है। दोस्रो प्रश्न, किताब किन्ने कि नकिन्ने? अहिलेको समयमा किताब नकिन्दा हुन्छ है। हाम्रो सेन्टरमा पढ्ने कुनै पनि साथीहरूलाई हामीले किताब किन्न दिँदैनौँ। हामीले नोट दिन्छौँ, पिडिएफ दिन्छौँ, क्लासमा मेन मेन कुरा लेखाइदिन्छौँ, त्यही पढेर विद्यार्थीहरू सफल भइहाल्नुहुन्छ। 2078, 79, 80, 81 मिलाएर हामीबाट 3000 विद्यार्थीहरू लाइसेन्स निकाल्न सफल भएको छन् है। कति त? 3000 विद्यार्थीहरू। यो वर्ष पनि हामीले सबैलाई पास गराउने प्रतिबद्धता राखेको छौँ। त्यही भएर केही दिन अघिदेखि नै हामीले पनि यसको क्लास सुरु गरिदिएको छौँ है। 10-15 दिन अघिदेखि नै धेरै विद्यार्थीहरू भर्ना भई हामीसँग क्लास लिइराख्नु भएको छ। यदि हजुर पनि मावि अथवा निमाविको तयारीमा हुनुहुन्छ, फर्म खुल्ने डेट नकुर्नुहोस्, मजाले आज भर्ना भई इक्जामको दिनसम्म एउटै फीमा पढ्नुहोस्। हाम्रो फी एकदम न्यून हुन्छ है। गरिब, दुखिया, अपाङ्ग सबैले पढ्न मिल्ने गरी हामीले फी राखेको छौँ। 2000 मात्र हो, महिनाको होइन, इक्जामको दिनसम्मको। झन्डै 2-3 महिना पढ्न पाउनुहुन्छ। भर्नाको लागि दिएको वाट्सएपमा हजुरहरू कल मेसेज गर्न सक्नुहुन्छ। के गर्ने त? यहाँबाट वाट्सएप नम्बर निकाल्ने, वाट्सएपमा सेभ गरी कल मेसेज गरेर भर्ना गराई हजुरहरू पनि पढ्न सक्नुहुन्छ। सफलताको शुभकामना।